म नागरिक कसरी बनु
You three have touched the heart of everybody. मैले यो फेसबुकमा मैले हरेक दिन मैले सोच लेख्ने गरेको छ है, करिब करिब 500वटा सोच भइसकेको छ। आजको सोच मैले लेखेको छु, मलाई त्यो व्यक्तिहरूको साथ सङ्गत मनपर्छ जोसँग कुरा गर्नुको निम्ति कुनै एजेन्डाको आवश्यकता नपरोस्। कोही कोहीसँग एजेन्डा चाहिन्छ। तिमीहरू, म I have met only Guras, I have not met Ganga and Jamuna. तर हामी 65 वर्ष पुरानो साथी कर्ण शाक्य र म जब भेट्छु, हामी 7 घन्टा, 8 घन्टा, 9 घन्टा, कहिले कहिले 10 घन्टासम्म भयो होला। And we don't need agenda. यो जीवन भन्ने चिजलाई बाँच्ने भनेकै विदाउट एजेन्डा बाँच्ने हो। जीवनमा धेरै एजेन्डाजहरू, धेरै समस्याहरू हामी ल्याउँछौँ कि त्यो समस्याहरूले हामीलाई गाँच्दछ। We should be like a bird, like this three, beauty with brain भन्छु है। गुराँस बहिनीले बडा राम्रो कुराहरू, म बिचमा फेरि मेरो लाइट गएको थियो, मैले धेरै सुन्न पाइनँ। Anyway, I am connected now. भन्नुभएको थियो नि, सहानुभूतिका शब्द होइन, समानुभूतिका शब्दहरू। यो पुरुष के भन्ने डोमिनेटेड सोसाइटीमा महिलाहरूलाई हेर्ने दृष्टि अहिले पनि बदलेको छैन। पुरानो रूढिवादी कुराहरू नगरौँ, अहिले पनि बदलेको छैन। आधा आकाश ढाकेको महिला होइन, नेपालको 3 करोड छ भने 1.5 करोड त महिलाहरू छन्। आज महिलाको सशक्तिकरण, महिलाको ज्ञान, महिलाको शिक्षा बढेको छ पहिलाभन्दा अगाडि, निश्चय पनि अगाडि आएको छ। मेरै 3टा छोरीहरू छन्, एउटा छोरा छन्। मलाई लाग्छ मेरो श्रीमती पनि यहाँ हुनुहुन्छ। We have always treated all of them equal. हुन त मेरो जेनेरेसनको सबैले के गर्छन् मलाई थाहा छैन, त मभन्दा अगाडिको जेनेरेसनले, मेरो आमाहरूको जेनेरेसन, मेरो बाजेहरूको जेनेरेसनले छोराहरूलाई धेरै महत्त्व दिनुहुन्थ्यो। यो भगवान्ले नै यो बुद्धि दिएर पठाउँदो रहेछ कि अल are equal. आज कथाहरू सुन्यो तिनवटा बहिनीहरूको अघि। गुराँसको नाउँ कसरी गुराँस पर्यो अघि, गङ्गा, जमुना, सरस्वती। पहिला त गुराँस देखेर बुवा आमाहरू एकदम प्रफुल्ल हुनुभयो होला। त्यो अरुण खोलाको होइन, अरुण खोलादेखि काठमाडौँ र विदेशको यात्रा गरिकन अनुभव बटेर आएको 3जना बहिनीहरूको कथा यति मार्मिक छ, यति मार्मिक छ। You are the symbol for the youths of this country, not only for girls, all the youths of the country should learn a lot of things from you. र तिमीहरू तिनजना गुराँसलाई मैले भेटेको अझ सम्झना छ, 7 वर्ष अगाडि। She came as a very innocent girl. मलाई लाग्छ महेश घरती हुनुहुन्थ्यो, ब्राइट एडुकेयर। म त्यस बेला काठमाडौँ भ्याली स्कुलको म चेयरम्यान थिएँ, अहिले म त्यसमा त छैन, मेरो ठुलो ठुलो छोरी हुनुहुन्छ। So this young innocent girl Guras came, र हाम्रो स्कुलको केटाकेटीहरूको लागि मोटिभेसन क्लासेसहरू हामीले 6-7वटा सञ्चालन गरिसकेका थियौँ। हाम्रो स्कुल अगाडि नै थियो महाराजगञ्जमा। त्यसपछि मलाई जान हतार थियो सायद म्युजिक स्कुलमा, बिहिबारको दिन थियो। So I took Guras and Mahesh there in the music school, यहाँदेखि महाराजगञ्जदेखि उता बानेश्वरसम्म है। त्यो बिचमा मलाई गुराँसले एउटा, मलाई अझै याद छ, साइक्लो स्टाइल गरेको 20-25 पन्नाको एउटा पुस्तिका जस्तो दिनुभयो। टाइटल थियो मूर्ख केटी भनेर। मलाई स्टिल I think त्यो स्टिल मसँग होला, मूर्ख केटी। यो कस्तो टाइटल हो अघि। त्यो म्युजिक स्कुलबाट फर्केँ, मैले राति मलाई बडा जिज्ञासा भयो, मैले पढेँ त्यो अध्योपान्त चढेँ। आज मलाई लाग्छ गुराँसले त्यो स्टोरीहरू पनि बतायो, द सङ्घर्षको कथा बेलायतमा हुँदाखेरि होइन। र एउटा इन्सिडेन्टले मान्छेको जीवनमा कति परिवर्तन ल्याउँछ। त्यो के अरे केएफसीको त्यो फालिदिएपछि एउटा बच्चाले जुन टिपिदियो नि होइन, सङ्घर्ष, बिना सङ्घर्षको मान्छे ठुलो हुनै सक्दैन। त्यो सङ्घर्षबाट जुन चाहिँ छ नि, जुन एउटा इन्सपायर गर्छ हामीलाई, that's what is most important thing. यदि भनाइले नै इन्सपायर गर्ने भने कृष्णको भनाइ, रामको भनाइ, गान्धीको भनाइले हामी सबैजना इन्सपायर हुनुपर्ने हो नि। Inspiration only changes thinking. We got to be motivated. उत्प्रेरणा त उत्प्रेरित जबसम्म हुन्न तपाईँहरू, तबसम्म त्यो प्रेरणाले काम लाग्दैन। And motivation has to come from within. प्रेरणा एकछिन आउँछ, सेलाएर जान्छ। मोटिभेसन मलाई लाग्छ मैले यहाँनिर नाउँ लिनुपर्ने डक्टर मैले उहाँलाई पनि भेटेको थिएँ।
र when Gunas and Tara were not married, I was also very impressed that Taraji पढिराख्नु भएको थियो, MBBS पढिराख्नु भएको थियो। यो 6-7 वर्ष अगाडि कुरा, अहिले त डक्टर पनि भइसक्नुभयो होला। And I was really impressed with Taraji. ताराजीको पनि आफ्नो एउटा कथा छ। I request Praveen and Karna, I think it's worthwhile listening to Taraji also. उहाँको सङ्घर्षको कथा फेरि यो तिनजना दिदीबहिनीको जस्तै कथा उहाँको पनि बडा रमाइलो कथा छ। आज उहाँ डक्टर हुनुभएछ। डक्टर हुनुभन्दा अगाडि कति सङ्घर्ष गर्दै आएर ताराजीले आफ्नो जीवनमा जुन चाहिँ छ नि उतार्नु भएको कुरा, अहिले is a motivation speaker. मलाई लाग्छ he is more of a motivation speaker than a doctor. 200 भन्दा बढी भिडियो उहाँको जुन चाहिँ छ नि युट्युबमा हामी हेर्न सक्छौँ। I also listen to him sometimes. Anyway, गुराँसलाई भेट्ने मौका पाएको छु। I have yet to meet Ganga and Jamuna. जमुनाको मिठो स्वर सुन्यौँ अघि। यो थ्री सिस्टर्स are कति भाग्यमानी आमा र बाबुहरू जसले produce these four bright bright children, होइन? र अरुण खोलादेखि काठमाडौँ, काठमाडौँदेखि बिलायत, बिलायतदेखि अमेरिका। I think Ganga मैले कहाँ भिडियो सुने जस्तो लाग्छ हाम्रो कर्णले राखेको अघि। You have narrated your story of your अमेरिकामा बस्दाखेरिको, र अहिले जमुनाले त कहाँ साउथ कोरियाको पनि भ्रमण गरेको जस्तो लाग्छ अघि। Anyway, you are amazing guys, I tell you. र जतिजना यहाँ हुनुहुन्छ 85जना, I think you have touched the heart and the soul of each and everybody. र Karna Sakaratmak Kosh is really lucky to have three guys. अस्ति हामी गुणराजको पनि कथा सुन्यौँ, हामी सबै ब्राइट मान्छेहरूको कथा सुनिरहेको छौँ, यङ मान्छेहरूको कथा। हामी बुढाहरूको कथा के सुन्ने अब? हामी भूतकालमा मात्रै बाँच्ने व्यक्तिहरू भयो। वर्तमानमा बाँच्नुपर्छ र त्यो वर्तमानले भविष्यलाई अगाडि बढाउँछ। र हामीमा त्यति शक्ति छ। अघि बत्ती गयो, अघि बत्तीबाट स्विच अन गर्ने बित्तिकै त्यो बत्तीमा आएको शक्ति कति रहेछ, बत्ती बल्छ, एसी बल्छ, पङ्खा बल्छ। त्यस्तै हामीमा पनि त्यो शक्ति छ, तर सुसुप्त अवस्थामा छ। त्यो शक्तिको लागि मलाई switch is one C and that is courage. त्यो साहस, जमानालाई फेस गर्ने साहस जुन तिनजना बहिनीहरूले जुन लिनुभयो आफ्नो जीवनमा, my hats off to all three. र यी सफलताका कथाहरू, सङ्घर्षका कथाहरू मलाई लाग्छ धेरै युवाहरूको जीवनमा यसले परिवर्तन ल्याउन सक्छ। अन्त्यमा म के भन्न चाहन्छु भने किताब पढेर मात्र मान्छे ठुलो हुँदैन रहेछ, मान्छे पढ्न जान्नुपर्छ। You should be able to read people, you should be read the heart of the person. चेहरा मात्रै हेरेर जुन चाहिँ छ नि हामी कहिले कहिले कसैप्रति एउटा धारणा बनाउँछौँ। No, to know a person you got to touch the heart and the soul of that particular person. म अन्तमा दुईटा कुरा भन्न चाहन्छु। धेरै ठाउँमा घुमेँ अघि, नेपाल पनि घुमियो, विदेश पनि घुमियो। I have come to the conclusion दुईटा कुरा मैले धेरैचोटि यसलाई सेयर पनि गरेको छु। Number one, everybody is good in this world but can do better. हामीले अहिले सङ्घर्षका कथाहरू सुन्यौँ तिनजना बहिनीहरूका। This not the end, there still lot of things to go. संसारमा कोही पनि नराम्रो व्यक्ति छैन, प्रत्येक व्यक्ति राम्रो छ। हामी सकारात्मक सोच राख्ने व्यक्तिहरूले सोच्नुपर्ने, but they can do better. That's one. Number two, यो मैले सिक्न थालेको चाहिँ धेरै भयो, 7-8 वर्ष मात्र भयो। त्यो चाहिँ के भने everybody knows what to do but they don't do it. सबैलाई थाहा छ। एउटा केटाकेटीले ठुलोलाई आदर गर्नुपर्छ, ठुलोले सानोलाई स्नेह गर्नुपर्छ, अनुशासित बस्नुपर्छ, देशलाई माया गर्नुपर्छ, फोहोर गर्नु हुँदैन, सबै थाहा छ हामीहरूलाई, होइन? But we don't do it. Why? एउटै कारण रहेछ। हेर्नुहोस् न, अब सिङ्गापुर जाँदाखेरि त्यही नेपाली कहीँ फोहोर गर्दैन अघि, होइन? त्यही नेपाली जब काठमाडौँको एयरपोर्टमा ल्यान्ड गर्छ, अघि गुराँस बहिनीले कति राम्रो कथा सुनाउनु भएको थियो लन्डनको अघि, त्यस्तै we start throwing everything. मलाई लाग्छ जीवनमा सबभन्दा ठुलो कुरा, the thing that we know we don't do it because we are not properly motivated. मैले यस्तो कार्यक्रमहरू जुन सकारात्मक कोषले गरिरहेको छ, त्यसले गर्दा लाग्छ हामी 80-90 जना छौँ। मे not आजको यो कार्यक्रमले सबैजना इन्सपायर हुनु भएन होला, तर इन्सपिरेसनबाट तिनजना मात्र विशेष गरी युवाहरू मोटिभेटेड बन्नुभयो भने I think you will bring positive change in your life and you can change the whole world, you can change the society, starting from your home. You can change your home, you can change the society and bring out change all over the world. So motivations प्रदान गर्ने यस्तै कार्यक्रमहरू हुन्। Thank you once again all the three sisters, अघि Guras, Ganga and Jamuna, for the beautiful presentation. सुनिराख्नु जस्तो लागेको छ, पुगेकै छैन हामीहरूलाई अघि। I think Karna also will speak something. Thank you very much, Karna, for initiating these things. र कर्णले भनेको मलाई एउटा कुरा के मनपर्छ भने यसमा कसैले पनि जुन चाहिँ छ नि स्थायित्व लिनु हुँदैन। People should take the ownership. र ओनरसिप लिँदै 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 त्यो संस्था ठुलो हुँदै जान्छ। हामी के गर्छौँ, कहिले समातेर बस्छ त्यो संस्थालाई, कति वर्षसम्म त्यसको अध्यक्ष भएको पनि हामीले देखेका छौँ। हुन त रोटरी जेसिसहरूमा चाहिँ एक एक वर्ष मात्रै तपाईँको त्यो प्रेसिडेन्ट चाहिँ you can't be more than 1 year है। तर यहाँ त त्यो पनि होइन, यहाँ त धेरै समय अलिकता लिएर त्यो अगाडिलाई छोडिदिइहाल्नुपर्छ। That's what is the beauty of this सकारात्मक सोच समूह। र एक कान दुई कान मैदान हुँदै जाओस्। विश्वबाट मात्र जुन चाहिँ छ नि आजभन्दा 115 वर्ष अगाडि हेनरी भनौँ न पल हेरिसले स्टार्ट गरेको आज रोटरी कति फैलिएको छ भने मलाई लाग्छ केपिटी पनि नेपालबाट जुन चाहिँ छ नि विश्वमा फैलियोस्, फैलि पनि रहेको छ, कतिपय देशमा पुगिसकेको छ। 77वटा गाउँमा पुगोस्, 6000 गाउँमा पुगोस्, सबै वार्ड वार्डमा पुगोस् र त्यसको जिम्मेवारी आज मलाई सुनिराख्नुभएका युवाहरूले लिनुपर्दछ। हामी पछाडि छौँ। तपाईँहरूलाई हरदम शुभकामना छ। Once again, I'd like to thank you, Karna, and thank you, Praveen, for taking care of the whole thing and initiating the whole your webinars. Thank you very much for giving me the opportunity to speak. Thank you very much. सबैलाई नमस्कार।
म नागरिक